दर्शकवृन्द नमस्कार। युएस खबरको the real टकमा स्वागत छ। म मनोज जोशी। दर्शकवृन्द, आज हामीले कुराकानी गर्दैछौँ समग्र नेपाली पत्रकारिताको विषयमा। 2007 सालपछि प्रजातन्त्र स्थापना भयो र त्यसपछि नेपाली पत्रकारिता क्षेत्रमा एउटा नयाँ आयाम थपिँदै गएको छ। आजसम्मको अवस्था आइपुग्दा नेपाली पत्रकारिता क्षेत्रमा थुप्रै समस्या चुनौतीहरू रहेका छन् र त्यस्ता समस्या चुनौतीका बावजुद पनि नेपाली पत्रकारिता क्षेत्रले एउटा नयाँ फड्को मार्दै गइरहेको छ। हामीले कुरा गर्दैछौँ डेढ दशक अगाडि द्वन्द्वको समयमा पत्रकारिता गर्दा ती बेलाका कहाली लाग्दा जुन अवस्था र दृश्यहरू नेपाली पत्रकारिता क्षेत्रले भोग्नु पर्यो, एकातिर राज्य पक्ष र अर्कोतिर विद्रोही पक्षको चेपुवामा बसेर पत्रकारिता गर्नु पर्यो, त्यो अवस्था निकै कहाली लाग्दो अवस्था पनि थियो। आज हामी कुरा गर्दै थियौँ त्यही अवस्थालाई चित्रण गरिएर निकालिएको एउटा पुस्तक अहिले बजारमा चर्चा कमाउन सफल भएको छ। पुस्तकको नाम छ द्वन्द्व पत्रकारिताको एक दशक। यस पुस्तकका लेखक हुनुहुन्छ दीर्घराज उपाध्याय। उहाँ लेखक, सञ्चारकर्मी तथा पश्चिम टुडे नेसनल डेलीका प्रकाशक समेत हुनुहुन्छ र हामी उहाँसँग अहिलेसम्म यो पत्रकारिता क्षेत्र आइपुग्दा यसले भोग्नु परेका समस्या र समाधानका विषयमा कुराकानी गर्दैछौँ। दीर्घ सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिले मलाई एउटा रमाइलो अनुभूति के भइरहेको छ भन्दाखेरि हामी प्रश्न गर्ने स्थानमा त छौँ हौँ पनि, तर अहिलेको अवस्थामा एक सञ्चारकर्मीले अर्को सञ्चारकर्मीको अन्तर्वार्ता लिँदैछ, प्रश्न सोध्दैछ, कस्तो लागिरहेछ यहाँलाई?
यो मेरो लागि दुर्लभ अवसर पनि हो। म सधैँ इन्टरभ्यू लिने ठाउँमै हुन्छु, आज दिने ठाउँमा छु।
अहिले यहाँ अमेरिका भ्रमणमा हुनुहुन्छ, एक सञ्चारकर्मीको आँखाले अमेरिका भ्रमणमा रहनु पर्दा के के देख्नुभयो, कस्तो कस्तो अनुभव भयो?
यो मेरो चौथो पटक हो। 2 वर्षमा म 4 पटक आएँ। अहिले पछिल्लो पटक युएनको जनरल एसेम्ब्लीमा आएको हो र त्यो क्रममा यो मेरो अहिले पछिल्लो पटक प्रकाशित दुईवटा बुक, द्वन्द्व पत्रकारिताको एक दशक र अर्को कविता सङ्ग्रह आमा म आउँदैछु को यसको प्रमोसन र विमर्श कार्यक्रम पनि विभिन्न स्टेटमा साथीहरूले गरिरहनु भएको छ। त्यो क्रममा म टेक्सास आइपुगेको छु र अमेरिकाका थुप्रै अनुभूतिहरू छन्, अनुभवहरू छन्। त्यो त लामै समय लाग्छ बताउन पनि।
भनेपछि यहाँले जस्तो अहिले तपाईँको चर्चामा रहेको एउटा द्वन्द्व पत्रकारिताको एक दशक भन्ने यो किताब लेख निस्केको छ, यसले एक किसिमको छुट्टै चर्चा पाएको छ। यस लगायत अन्य तिनवटा त बाँकी नै छ, यस सम्बन्धी हामी चर्चा गर्ने नै छौँ। तर यहाँसम्म आइरहँदा पत्रकारिताको यो 2 दशक पार गरिरहँदा करिब करिब 24-25 वर्ष नै भयो होला सायद, यति पार गरिरहँदा यो पुस्तक लेख्ने प्रेरणा चाहिँ कसरी मिल्यो सरलाई?
मनोज, तपाईँ हामी कुनै प्लेटफर्ममा सँगै पनि काम गऱ्यौँ, इमेज टेलिभिजनमा होइन, मेट्रोदेखि नै हामी जोडियौँ र म धनगढीलाई मैले केन्द्र बनाएर धनगढीबाटै पत्रकारिता गरेँ। 2055को अन्तिमतिर म पत्रकारिता जोइन गरेँ। त्यति बेला माओवादी द्वन्द्व भर्खर सुरु हुँदै थियो। माओवादीहरू लट्ठीको सहारामा युद्धको सुरुवात गरिरहेका थिए र त्यसपछि उनीहरूले भरुवा बन्दुक सङ्कलन सुरु गरे। गाउँ गाउँमा जसको जसको घरमा भरुवा बन्दुक छन् त्यो सङ्कलन गर्न थाले, जबरजस्ती लिन थाले र त्यसपछि पछि उनीहरू कम्ब्याट ड्रेसमै आए होइन। पछि M16 SLR सेनाको हतियार पनि उनीहरूले लुटे। हामीले त्यो युद्धको त्यो रूप होइन, जिरोबाट युद्धको उत्कर्ष रूप, त्यो चरम रूपसम्मको रिपोर्टिङ गर्ने त्यो दुर्लभ अवसर पनि पायो। त्यसलाई कसरी भन्ने होइन। र हामीले आफ्नै आँखा अगाडि थुप्रै मान्छेको विभत्स मृत्यु देख्यौँ, युद्ध देख्यौँ, त्यो युद्धको विभीषिकाले पारेको समाजमा पारेको क्षति पनि देख्यौँ। यो पुस्तक चाहिँ त्यो घटनाक्रमहरू लिपिबद्ध थिए, रिपोर्टिङमा पनि थिए, कहीँ न कहीँ टिपोटमा पनि थिए। त्यो टिपोटले चाहिँ अब अहिलेको पुस्तालाई यो थाहा छैन नि हिजोको मिडियाकर्मीले कति योगदान पुर्याए। अहिले एक थरी मान्छेहरू खालि मिडियालाई गाली मात्र गरिराखेका छन्। अहिले यो देशमा दुईवटा थरीले गाली खान्छन्, एउटा नेता अर्को पत्रकार होइन, यो देश बिगार्ने यिनीहरू पनि हुन् भन्ने खालको छ। हिजो मिडियाकर्मीले समयमै कुनै मान्छे दुइटै पक्ष, राज्य र विद्रोही दुइटै पक्षबाट अपहरण या बेपत्ता भएको थाहा पायो र त्यसको रिपोर्टिङ गरेर त्यो मान्छे जोगिएको छ। धेरै कम मान्छेको मृत्यु भएको छ त्यस्तो अवस्थामा होइन। ती आफ्नो ज्यान जोखिममा राखेर विगतमा 10 वर्षको अवधिमा मिडियाकर्मीले जुन भूमिका खेले त्यो भूमिकालाई यो समाजले बिर्सिएको हो कि त्यो बिर्सेकै कारण, त्यो नसम्झेकै कारण मिडियाकर्मीलाई गाली गरिरहेका हो कि, यद्यपि मिडियाका कमी कमजोरी छैनन् भनेर मैले भन्न खोजेको पनि होइन, तर त्यो योगदान, मिडियाको योगदान समाजले बिर्स्यो र ती नेताहरू, जस्तै जनआन्दोलनकै कुरा गरौँ, शान्ति प्रक्रियाको कुरा गरौँ, शान्ति प्रक्रियामा माओवादीलाई दलहरूले मात्रै ल्यायो होइन नि त, नेपाली मिडियाले पनि ल्यायो नि, होइन?
एकदम।
नेपाली जनताको शान्तिको चाहनालाई जबरजस्त ढङ्गले मिडिया मार्फत उठान गर्ने त मिडियाकर्मीहरू नै हुन् नि, हो? त्यो उठान गरेका कारण दुईटा पक्ष एक ठाउँमा उभिएका हुन् भन्ने लाग्छ।
अब यी गुनासोहरू यहाँले गरिरहँदा यी गुनासोहरू सम्बोधन हुन्छ भन्ने के हामीले आशा गर्न सकिन्छ अझै पनि?
त्यो होइन, त्यस्तो छ, आशावादी भएन भने त सकिहाल्यो नि।
तर
मान्छे आशावादी भएन भने त त्यो चरम निराशा पुर्याउँछ, चरम निराशाले डिप्रेसनमा लैजान्छ, होइन?
अहिलेको परिस्थितिमा सञ्चारकर्मीले भोग्नु परेका पीडाहरू, असन्तुष्टिहरू, एक किसिमको निराशा, त्यसले गर्दाखेरि त एउटा सञ्चारकर्मीमा अबको भविष्य के, अब मैले के गर्ने भन्ने चाहिँ प्रश्नवाचक चिन्ह पनि खडा भएको छ नि।
त्यस्तो छ। अहिले त्यो निराशाकै कुरा गरिरहने हो भने निराशै निराशा देखिन्छ, आशाको कुरा गऱ्यो भने होइन, रातपछि दिन त आउँछ, उज्यालो हुन्छ नि भन्ने त हुन्छ नि, होइन? रातलाई हेरेर चिन्ताग्रस्त भएर बस्ने या भोलि बिहान उज्यालो हुन्छ भनेर आशावादी हुने, त्यसले त म त आशावादी हुन भन्छु। तर अहिलेको कुरा के हो भने मिडियाकर्मी मात्रै समस्यामा छैनन्, मिडियाकर्मी मात्रै निराशामा छैनन्। तपाईँ हामी विदेश आइरहँदा होइन, एयरपोर्टमा त्यो भिड, त्यो रुवावासी, त्यो सन्तानलाई बिदाई गर्दै गर्दा आमा बुवाका आँखामा देखिने ती आँसु होइन, मिडियाकर्मीले पनि लेखिरहेछन्, देखाइरहेछन्, होइन? त्यसले पनि एक खालको चरम निराशा देखाउँछ नि त। मान्छे अब देशमा केही छैन कि अब सबै सक्यो कि भन्ने खालको एउटा खालको छ। मुलुकमा खास गरी राजनीतिक दलहरूका बिचमा देश बनाउने प्रतिस्पर्धा भन्दा पनि एकले अर्कालाई खुइल्याउने जुन प्रतिस्पर्धा भयो, त्यसले चाहिँ एक खालको वितृष्णा पक्कै पनि पैदा भएको छ। तर यो देशलाई निकास दिने फेरि राजनीतिक दलले नै हो, उनीहरूलाई गाली गरेर उनको विकल्प खोज्ने भनेको त्यो निरङ्कुश तानाशाह व्यवस्था ल्याउने कोसिस चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ मलाई।
तपाईँको अलिकति मैले विगतलाई फर्केर हेर्न चाहेँ, पुस्तकहरूमा फेरि हामी आउँछौँ। तपाईँले आजसम्म करिब करिब 2 दशकभन्दा माथि 25 वर्ष अघि पनि 25 वर्षको यो दौरानमा तपाईँको त्यो बेलाको पत्रकारिता र आजको यति बेलासम्म आउँदै गरेको पत्रकारिता, तपाईँका उतार चढावहरू के के भयो जीवनमा?
जति बेला हामीले पत्रकारिता या मैले पत्रकारिता सुरुवात गरेँ त्यति बेला धनगढीमा एउटा अखबार निक्लिन्थ्यो दैनिक, होइन?
सुरुवात।
मैले धनगढीबाट सुरुवात गरेँ। त्यो अखबार बिहान होइन दिउँसो निस्किन्थ्यो, होइन? सधैँ बिहान निस्किनुपर्ने त बिहान हो, चियाको चुस्कीसँगै अखबार हो छापिनुपर्ने। तर हामी गिद्दी प्रेसमा थियौँ, होइन? अक्षरहरू खाँचामा भरेर अनि गिद्दी प्रेसमा छापेर अखबारहरू बजारमा आउँथ्यो। त्यति बेला कम्प्युटर आइसकेका थिएन, होइन? हामी पेजरको जमानामा थियौँ, अझ धनगढीमा त पेजर पनि थिएन। त्यसपछि होइन हामी साइकलमा थियौँ, पैदलमा थियौँ, पैदल थियौँ, होइन? अनि हाम्रो साइकलबाट सुरुवात भएको पत्रकारिता पछि केही वर्षपछि 58 पछि अपसेट आयो, त्यसपछि कम्प्युटरहरू आयो, ल्यापटप आयो। अझ तपाईँलाई धेरैलाई अचम्म पनि लाग्न सक्छ अहिलेको पुस्ताले, त्यो कम्प्युटरलाई चाहिँ त्यो ढाकेर राखेको हुन्थ्यो कि, होइन? अनि त्यो दुलैलाई ढाके जस्तो ढाक्ने, अनि त्यहाँभित्र गयो भने कम्प्युटरमा भाइरस पस्छ भने जुत्ता र चप्पल बाहिर राख्थे, होइन? कम्प्युटर इन्स्टिट्युटहरूमा त्यो कम्प्युटर सिक्न जानेहरूका त्यो जुत्ता र चप्पल बाहिर अरूले चोरिसकेका हुन्थ्यो कि। त्यो चरणबाट हामी आयौँ र इन्टरनेट थिएन। अहिले मोबाइल इन्टरनेट छ, होइन? त्यति बेला यासिका क्यामेरा थियो, एउटा युद्धको रिपोर्टिङ या कुनै पनि ठाउँको रिपोर्टिङ गरेर फर्किँदा दुईवटा फोटोको लागि एउटा रिल बिग्रिन्थ्यो, होइन? 36वटा फोटो निक्लिन्थ्यो, 40 40 निकाल्न सक्यो, त्यो त एकदमै होइन स्मार्ट मान्छे मानिन्थ्यो। त्यसरी हामीले सुरुवात गऱ्यौँ। र अझ धनगढीको कुरा गर्ने हो भने त इन्टरनेट एक मिनटको 17 रुपियाँसम्म हामीले तिर्थ्यौँ। एउटा फोटो पठाउन 30 मिनटसम्म लाग्थ्यो। एउटा फोटो पठाउँदा प्राप्त हुने पैसा, जस्तै म राजधानी दैनिकमा सुरुवातदेखि नै जोडेँ, त्योभन्दा पहिला 57मा नयाँ सडकमा काम गरेँ र मेरो पत्रकारिताको सुरुवात धनगढीमा सेती समाचार दैनिकको रिपोर्टरबाट सुरु भयो, होइन? 2000 स्यालेरी थियो। तर त्यो राजधानी दैनिकमा मैले छापेर पाउने पैसाभन्दा मेरो त्यो इन्टरनेटको पैसा बढी भइसकेको हुन्थ्यो कि, होइन?
तर त्यो बेलाको पत्रकारिता यहाँ एक किसिमको सन्तुष्ट दिनुपर्ने आधार त थियो नि।
तर एकदमै सन्तुष्ट पनि थियो। बाइलाइन छापिँदाखेरि मिल्ने त्यो खुसी बेग्लै हुन्थ्यो कि, होइन? त्यहाँबाट सुरु भएको जोर्नी पछि मैले झन्झनै 12-13 वर्ष राजधानी दैनिकको ब्युरो चिफ भएर काम गरेँ र इमेज टेलिभिजनमा काम गरेँ सँगसँगै। त्यसपछि कम्युनिकेसन कर्नरमा काम गरेँ, त्योभन्दा अगाडि नयाँ सडकमा पनि काम गर्ने अवसर पाएँ। हिमाल खबर पत्रिकामा पनि लामो समय काम गरेँ, पछि नेपाल म्यागजिनमा पनि केही समय लेखेँ। यसरी काम गर्दै गर्दा अहिले हेर्ने हो भने पेजरबाट सुरु भएर, त्यो गिद्दी प्रेसबाट सुरु भएर अब पत्रिका, होइन, 2062-63 पत्रिकाको एकदमै ठुलो मार्केट बन्यो। 58मा राजधानी दैनिक सुरु भयो, 63मा जनआन्दोलन सँगसँगै नेपालमा प्रिन्ट मिडिया यस्तो जबरजस्त ढङ्गले उभियो, उठ्यो कि प्रिन्ट मिडियाले अब देश खान्छ भन्ने थियो। तर अहिले आइपुग्दा होइन, 17 वर्षपछि आइपुग्दा प्रिन्ट मिडियाको भविष्य सङ्कटमा परेको हो कि डाइनोसर जस्तै लोप हुने त होइन भन्ने स्थिति आयो। र अर्को चाहिँ प्रविधि कस्तो भयो भने अब मोबाइलमै सबै थोक त हो। अब मान्छेले अनलाइन मिडिया योबाटै चलाउँछ, युट्युबले पनि होइन, फोटो खिच्नेले पनि यसैबाट खिच्छ होइन। हिजो डिजिटल क्यामेरा पनि थिएन, डिजिटल क्यामेरा पनि लोप भइसक्यो, अब मोबाइल आइसक्यो हातमा। हामी यासिका क्यामेराबाट मोबाइल पत्रकारितासम्म आइपुगेका छौँ, यो डिजिटल पत्रकारितामा छौँ होइन। अहिलेको पत्रकारहरूले त एकदमै सुविधा उपभोग गर्न पाएको छ, जुन सुविधा हामीले त्यति बेला सोचेकै थिएनौँ जति बेला हामी पत्रकारितामा प्रवेश गरिरहेको थियौँ।
यसमा मैले एउटा कुरा जोड्न चाहेँ कि तपाईँहरू मोफसलमा बसेर पत्रकारिता गरिरहँदा त्यसमा थुप्रै चुनौतीहरू आइपर्थे। त्यस्ता चुनौतीहरूलाई पनि तपाईँहरूले छिचोल्नका लागि प्रयास गर्दा गर्दै पनि कतिपय सफल नभएका उदाहरण पनि छन्, गुनासै गुनासा। तर यतापट्टि के हुन्थ्यो भन्दाखेरि मोफसलमा बस्ने जति पनि सञ्चारकर्मीहरू छन् उनीहरू असन्तुष्ट मात्रै छैनन् कि बारम्बार आरोप मात्रै लगाइरहन्छन्, असन्तुष्ट छन्, आरोप पनि लगाइरहन्छन्। यो खास के भएको अलिकति मोफसल र केन्द्रमा बसेर काम गर्ने पत्रकारहरूको भिन्नता के थियो खासमा?
यस्तो छ, म धनगढीबाट, मैले सुरुमै पनि भने, मैले धनगढीबाट रिपोर्टिङ सुरु गरेँ। म संसारमा जुनसुकै देशमा गए पनि म आफूलाई धनगढियन नै भन्छु। मेरो घर धनगढी हो, मैले सुदूरपश्चिमको धनगढीबाट होइन काम गरिरहेको छु। आजको मिति पनि म अमेरिका भए पनि मेरो कर्मक्षेत्र, कार्यक्षेत्र, कर्मथलो जे भने पनि धनगढी हो, तर मान्छेलाई के लाग्छ भने म काठमाडौँबाट टाढा छु भन्ने हिंताबोध बाहिरका साथीहरूमा पनि कहीँ कतै देखिन्छ।
धनगढी नै हो।
र काठमाडौँका पत्रकार साथीहरूमा के देखिन्छ, यो त धनगढीको हो नि, यसलाई के थाहा छ, यसलाई के जानेको छ होइन। जस्तै मैले बुक निकाल्दाखेरि पनि धनगढीकै त होला नि, सुदूरपश्चिमकै त होला नि यसमा भन्ने सोचाइ राख्ने साथीहरू नभएका होइनन्। यदि धनगढीको मान्छेले पनि या दार्चुलाको मान्छेले पनि होइन गर्ने पत्रकारिता त्यो काठमाडौँको भन्दा फरक छैन भन्ने चाहिँ अहिले पनि काठमाडौँले बुझ्न सकेका छैन। र कतिपय साथीलाई त के लाग्छ भने, हुन त अहिले धेरै साथीहरू काठमाडौँ भ्यालीभन्दा बाहिर जानुभयो, निक्लिनु भयो, तर त्यो थानकोटभन्दा बाहिर नकटेका साथीहरूले नेपाल भनेको त्यो खाल्डो मात्रै हो भन्ने ठान्थे कि, त्योभन्दा बाहिरका पत्रकारलाई पत्रकारै नमान्ने होइन, त्यो खालको पनि थियो के।
हेपा प्रवृत्ति भन्न मिल्छ त्यसलाई?
र त्यो व्यवहार, त्यो होइन, त्यो व्यवहार पनि थियो हो।
त्यो व्यवहार पनि तपाईँहरूले पाउनुभयो अथवा आक्षेप मात्रै लगाउन पाएको पाउनुभयो?
अब जस्तै मोफसलमा रिपोर्टिङ गर्ने साथीहरूले द्वन्द्वको रिपोर्टिङ गरेको छ, फोटो पठाएको छ, तर काठमाडौँको अखबारमा त्यो न्युज छापिँदाखेरि बाइलाइन अर्कैकै छापिराखेको हुन्थ्यो, या त्यो न्युज पठाउने भन्दा अगाडि अर्कोको नाम हुन्थ्यो कि, त्यसको क्रेडिट कसले लिने भन्ने हुन्थ्यो। त्यो क्रेडिट पनि त्यो लेख्ने मान्छेले, मेहनत गर्ने मान्छेले पाउँथेन क्या। 2 दिन लगाएर पैदल हिँडेर रिपोर्टिङ गरेको छ, युद्धको फोटोहरू लिएर आएको छ, ज्यान जोखिममा राखेर सेनाले त्यो फोटो, माओवादीको फोटो देख्यो भने कति बेला कहाँ बेपत्ता पार्छ भन्ने ठेगान थिएन। त्यस्तो फोटो ल्याएर माथि पठाउँदा त्यो फोटोमा पनि नाम अर्कैको हुन्थ्यो कि, त्यो तस्बिर अर्कैको नाममा छापेको हुन्थ्यो क्या। त्यो मोफसलमा काम गर्ने पत्रकारहरूको पीडा होइन, त्यो उनीहरूको काममाथि होइन न्याय गर्न नसक्ने त्यो एउटा जमात पनि थियो। यद्यपि त्यो सबैलाई त्यो आरोप लगाउन मिल्दैन। हुन त काठमाडौँको, अझ यो देशको पत्रकारिता कुरा गर्ने हो भने काठमाडौँबाट निस्किने अखबारभन्दा ठुलो सङ्ख्यामा टेलिभिजन, रेडियो सबै बाहिर छ नि त, जसलाई काठमाडौँले मोफसल भन्छ क्या। त्यो मोफसललाई निकालिदिने हो भने काठमाडौँको त अस्तित्व नै छैन हो। काठमाडौँबाट निस्किने अखबारहरू राष्ट्रिय हुने, अनि सुदूरपश्चिमबाट निस्किने अखबार राष्ट्रिय नहुने, के अराष्ट्रिय हो त? म त काठमाडौँबाट निस्किने अखबारलाई राष्ट्रिय पनि भन्दैन, त्यो केन्द्रीय अखबार हो। काठमाडौँ खाल्डोमै मात्रै ती जान्छन्, केही सङ्ख्यामा ती राष्ट्रिय हुन्छन्। जस्तै मेरै अखबारको कुरा गरौँ, मैले झन्डै झन्डै 12 वर्षदेखि कलरमा सुदूरपश्चिमको एउटा मात्रै अखबार निकालिरहेको छु, कोहलपुरबाट छापिन्थ्यो, अहिले धनगढीबाट छाप्छु होइन। मेरो अखबार कुनै बेला 14 जिल्लामा जान्थ्यो, अहिले कोभिड पछि केही जिल्लामा खुम्चेको छ होइन, जो पहिलेको मध्यपश्चिम भन्थ्यो हामी, अहिले लुम्बिनी र कर्णाली प्रदेशमा विभाजित छ। त्यो हुँदै धनगढीसम्म, धनगढीबाट दार्चुलासम्म जान्थ्यो। तर काठमाडौँको एउटा जिल्ला मात्रै या 2-3 जिल्ला मात्रै सीमित हुने अखबारले चाहिँ महत्त्व पाउने, राष्ट्रिय भनिने। अनि राज्यको नीति पनि के हो भने त्यो राष्ट्रिय अखबारले सरकारी विज्ञापन पाउने, टेन्डरदेखि सबै, तर अरूले नपाउने, त्यो विभेदकारी सोच अहिले पनि छ। हेर्नु, अब अहिले पनि कायम छ।
त्यो अहिले पनि कायम छ सर।
अहिले पनि जस्तै सङ्घीयतामा मुलुक गइसकेपछि अहिले पनि कुनै प्रदेशका मिडियाले प्रदेशको विज्ञापन पाएको छैन क्या हो। अहिले पनि काठमाडौँका केही अखबारहरूमा जान्छन् कि विज्ञापन जति होइन।
भने मोफसलमा रहेका
यो सङ्घीयता पनि मिडियाकर्मीले महसुस गर्न पाएका छैनन्। अहिले
त्यसमा चाहिँ गैर जिम्मेवारपन भनौँ, एउटा जिम्मेवारी बोध गर्न नसक्नुको कारण चाहिँ स्वयं पत्रकार मात्रै नभएर त्यससँग जोडिएका सङ्घ संस्था लगायत राज्यको पनि त भूमिका होला।
राज्यको नीति निर्माण तहमा बस्नेहरूले अहिले पनि सङ्घीयतालाई कार्यान्वयन गर्न खोजेकै छैनन्।
हो, सङ्घीयता नाम मात्रको छ। सङ्घीयता के का लागि छ भने केही निश्चित मान्छेलाई रोजगारी दिने, मन्त्री बनाउने, मुख्यमन्त्री बनाउने अनि केही पोलिटिकल एपोइन्टमेन्टहरूमा होइन ठाउँ दिने। त्यो बाहेक नागरिकले सङ्घीयता महसुस गर्न कहाँनिर पाएका छन्? हो, मिडियाकर्मीले मात्रै भनिरहँदा त्यो आफूलाई मात्रै हेरे जस्तो हुन्छ। कसले पाएको छ सङ्घीयता को यो भावना छ, जुन मर्मअनुसार सङ्घीयता यो देशमा लागू भयो, त्यसको महसुसीकरण कसले गराएछ? कतिजनाको रोजगारी सिर्जना भयो? हो, अहिले पनि सुदूरपश्चिममा पछि लास्ट टाइम चाहिँ एकजना मुख्यमन्त्री हुनुहुन्थ्यो त्रिलोचन भट्ट, जो इन्डियाबाटै चौकीदारी गर्नुहुन्थ्यो, काम गर्दा गर्दै माओवादी राजनीतिमा लागेर मुख्यमन्त्री हुनुभयो। उहाँको मुख्य एजेन्डा के थियो? सुदूरपश्चिममा होइन भारतमा रहेका चौकीदारलाई म फिर्ता गर्छु भन्नुभएको थियो कि 50%। तर कोभिडले 100% फिर्ता आएका थिए कि आफै नल्याएको, कसैले मेहनतै नगरिकन, तर तिनलाई रोक्नै सकेन कि राज्यले। त्यो नीति नै छैन, त्यो सोच नै छैन कि बजेटको दोहन कसरी गर्ने, दुरुपयोग कसरी गर्ने। बजेट शपथ खाँदाखेरि चाहिँ जनताका नाममा खाने, तर बजेट खर्च भगवान्का नाममा गर्ने, मन्दिरका नाममा गर्ने, यो परिपाटी होइन अन्त्य नभएसम्म स्वास्थ्य चौकीको बजेट घटाउने, मन्दिरको बजेट बढाउने भयो कि। यस्तो खालको सङ्घीयताको अर्थ छैन भन्छु म त।
अब तपाईँले यो पत्रकारिताकै निरन्तरता दिँदै गर्दा पुस्तकहरू निकाल्नु भएको छ, जुन अहिले मैले कुरा पनि गरेँ। यो जस्तो यहाँलाई म देखाउन नै चाहन्छु, द्वन्द्व पत्रकारिताको एक दशक भन्ने जुन यो पुस्तक छ, यसले एक किसिमको हुन त यसमा लेखिएको शीर्षकबाटै बुझ्न सकिन्छ कि सञ्चारकर्मीले भोगेका पीडाहरू कति छन् भनेर। अलिकति यो पुस्तकको विषयमा अझै मैले थप चर्चा गर्न पाएँ। यो पुस्तक लेख्ने प्रेरणाको विषयमा त यहाँले अघि भनिहाल्नुभयो। यो पुस्तक करिब करिब शान्ति सम्झौता भएको 2 दशक 1.5 दशक पछि आएर यो पुस्तक निकाल्नुको कारण चाहिँ के होला भन्ने मैले सोधेँ।
1.5 दशक मैले तपाईँलाई अघि पनि भने, मैले सुदूर र मध्यपश्चिम, अझ खास गरी सुदूरपश्चिमका ठुला साना धेरै लडाइँहरू, सेना र माओवादी या सुरक्षा फौज र विद्रोहीका बिचमा भएका थुप्रै लडाइँहरूको ढिलो चाँडो रिपोर्टिङ गर्दै त्यो दुर्लभ अवसर प्राप्त गरेँ। कतिपय युद्धमा तत्काल पनि पुगेको छु, कतिपय युद्धमा ढिलो चाँडो पुगेको छु। अनि त्यसको रिपोर्टिङ त मैले त्यति बेला गरेँ। तर एउटा पत्रकारले युद्ध अनुभूति, युद्ध रिपोर्टिङको अनुभव माओवादी पत्रकार साथीहरूले त निकालेका छन् बुक। त्यसरी एउटा तटस्थ आँखाले कसैको पक्ष विपक्ष नभएर अब कतिपयले लाग्न सक्छ द्वन्द्व पत्रकारिता भनेपछि कहीँ माओवादीको विरुद्ध हो कि कहीँ सेनाका विरुद्ध हो कि, यो सेना र माओवादी कसैका विरुद्ध छैन। यो त्यति बेलाको समाजले भोगेको यो चित्रण हो। त्यो पत्रकारिताले मात्रै होइन, त्यो समाजले भोगेको, यो समाज त्यति बेलाको समाजको ऐना हो। यो एक यसले सन्देश के दिन्छ भने एउटा अहिलेको पुस्तालाई पनि थाहा हुन जरुरी छ कि हिजो 10 वर्ष माओवादीले सशस्त्र सङ्घर्ष गरिरहँदा त्यो समाजले कस्तो अवस्था भोग्यो त्यो थाहा छैन अहिलेको पुस्तालाई।
सन्देश के दिन्छ सर यसले?
त्यो जानकारी दिन जरुरी छ। इतिहास बिर्स्यो भने होइन त्यो भविष्य सुन्दर हुँदैन भन्ने लाग्छ कि। इतिहासको त्यो कठिन घडीबाट गुज्रेको कुरा चाहिँ जानकारी हुन जरुरी छ होइन। त्यसका लागि पनि यो किताब छ। अर्को कुरा यसले के पनि मेसेज दिन खोज्छ, त्यो फर्किन हुन्न है, अब त्यतातिर जानुहुन्न है, युद्धमा जानुहुन्न है। युद्धको विभीषिकाले अहिलेसम्म मान्छेलाई त्यो पोलिराखेका छन् त, असर गरिराखेका छन्। त्यसका बाछिटाहरू त अहिलेसम्म कतिपय मान्छे बेपत्ता भएका छन्, तिनका परिवारले होइन अहिलेसम्म पनि उनीहरूको अवस्था थाहा पाएको छैन। जस्तै नेपाली पत्रकारहरू मात्रै पनि 28 जनाको मृत्यु भयो त्यो अवधिमा, विभिन्न पक्षबाट हत्या भयो हो हाम्रै सञ्चारकर्मीहरू।
हाम्रै सञ्चारकर्मीहरू एकदम।
अनि 4 जना बेपत्ता छन् जसको अवस्था अहिले पनि थाहा छैन होइन। थुप्रै साथीहरू बेपत्ता सँगसँगै अङ्गभङ्ग पनि भए, अपहरणमा पनि परे, निर्मम यातना पनि खेपे होइन। कम्तीमा अबको समाज परिवेशले होइन, अबको पत्रकार या अरू नागरिकले त्यो अवस्था नभोगोस् भन्नलाई सचेत गर्न पनि हो यो पुस्तक होइन। राजनीतिक दलदेखि सबैलाई सचेत गर्न पनि यो पुस्तकको अध्ययन गर्यो भने यो पत्रकारितालाई या त्यति बेलाको समाजले भोगेको यो अद्धोपान्त सबै कुरा छ त म भन्दैनौँ, तर यसमा त्यो समाजको त्यति बेलाको सबै चित्रण छ जस्तो लाग्छ। र यसमा ती घटनाहरू पनि छन्, सेना, सुरक्षा फौज या माओवादीले सामूहिक रूपमा सर्वसाधारणलाई मारेका ठुला घटनाहरू अनाहकमा मारे, सेनाले आतङ्ककारीका नाममा मार्यो, माओवादीले सुराकीका नाममा मार्यो र एकदम निर्मम तरिकाले एकजना मान्छेलाई त 8 टुक्रा बनाएर पनि मार्यो होइन। त्यस्तो परिवारले अहिले पनि न्याय पाएको छैन क्या। कहिले मिल्ला न्याय भन्ने एउटा टपिक छ यसमा, झन्डै 4000 रोडको छ त्यो।
त्यसमा त्यसरी मारेका अनाकमा जसको न राज्य पक्षसँग न माओवादीसँग कुनै सरोकार थिएन, न ती युद्धमा संलग्न थिए, होइन। हुन त अब त्यसलाई टुङ्ग्याउने गरी सरकार र दुईटै पक्षबीच सहमति भएको छ, सबै पक्षबीच, तर तिनले न्याय नपाइकन होइन यो यसको किनारा लाग्दैन भन्ने लाग्छ क्या यी घटनाहरूको।
तपाईँले यो पुस्तक लेखिरहँदाखेरि त्यो बेला जुन सम्झना हुन्छ, तपाईँहरूले जुन अप्ठ्यारा परिस्थितिहरू भोग्नुभयो माओवादी द्वन्द्वकालमा मुफसलमा गरेर सीमित स्रोत साधनका बीच सुरक्षाको चुनौतीलाई पन्छ्याउँदै तपाईँहरू पत्रकारिता गर्दै गर्दा कुनै त्यस्तो सम्झना लायक क्षण अथवा घटना छ जुन तपाईँले अहिले यहाँ हाम्रो दर्शकलाई भन्न चाहनुहुन्छ?
म युद्ध पछि पनि युद्ध अघि पनि मैले आँखा अगाडि थुप्रैको मृत्यु देखाएको छु, आफ्नै आँखा अगाडि हो। जस्तै म पत्रकार महासङ्घ अध्यक्ष थिएँ 2065मा, 65 जेठ 14 गते हाम्रो एकजना पत्रकार साथी लक्की चौधरीलाई माओवादीहरूले एउटा समाचार लेखेको आधारमा कुटपिट गर्यो। कुटपिटपछि हामी जिल्ला प्रशासन कार्यालयमा न्यायका लागि 2065 जेठ 14 गते साँझ करिब 3:45 बजे हामी प्रशासन पुग्यौँ। सिडिओ र एसपीलाई जानकारी दिएर, सिडिओ क्षेत्रबहादुर भण्डारी हुनुहुन्थ्यो, एसपी सुरेश केसी हुनुहुन्थ्यो। हामी न्यायका लागि सुरक्षाका लागि त्यहाँ जाँदै गर्दा सिडिओ र एसपी अगाडि फेरि त्यो साथीलाई कुट्यो हाम्रै आँखा अगाडि। र त्यसपछि मैले भने सिडिओ र एसपीकै अगाडि हामी सुरक्षित छैनौँ, सिडिओ कार्यालयभित्र सुरक्षित छैनौँ, हामी बाहिर जाँदैनौँ। र हामी त्यो रातभरि सिडिओको कार्यकक्षमा धरना दियौँ हामीले। र 2065 जेठ 15 गते बिहान हामी उठेर चौराहा पुग्यौँ हातमुख धोएर, र बिहान त्यहाँबाट फेरि कालो ब्यानर ल्याएर प्रशासनमा आयौँ। प्रशासनमा आएर हामी भित्र पस्यौँ, गेटबाट हाम फालेर, त्यो पर्खाल सानो थियो अनि गेटमा पुलिस थियो, हामी भित्र गयौँ र भित्र गएर नाराबाजी गर्न थाल्यौँ पत्रकारलाई सुरक्षा दियो भनेर। त्यो बिचमा गाउँ गाउँबाट गणतन्त्र दिवस मनाउने भनेर उर्दी जारी गरेर ल्याइएका मान्छेहरूलाई कहाँ तेर्स्याइयो? प्रशासनको गेटमा तेर्स्याइयो, सबलाई त्यहाँ लगियो। त्यहाँ पत्रकारका विरुद्ध नाराबाजी सुरु भयो। पत्रकार लक्की चौधरी मुर्दाबाद, पत्रकार मुर्दाबाद, पत्रकारलाई हामीलाई देऊ भन्ने खालको।
उनीहरू परिचालित थिए,
उनीहरू परिचालित थिए, निर्देशित थिए, होइन, त्यो माओवादीको समूह थियो। र जब उनीहरू गेट तोडेर भित्र जान खोजिरहेका थिए, त्यहाँ बिचमा गेटमा पुलिस र त्यो समूहका बिचमा धकेला धकेलो भयो र भिडले ढुङ्गा हान्न थाल्यो। त्यसपछि प्रहरीले फायर खोलिदियो। त्यति बेला द्वन्द्व पनि थिएन, फेरि द्वन्द्व होइन, शान्ति प्रक्रिया सुरु भइसकेको थियो। 2065 कुरा गर्दैछु म। एकछिनमै जब त्यो भिड गेट तोडेर भित्र आयो, पुलिसले गोली चलायो, गोली हवाई फायर गरेन कि सिधै मासमा हानिदियो र 3 जना अन the spot death भयो।
ए जहाँ मान्छे छन् त्यसमै गोली चल्यो।
त्यो भिडमै हाम्रा आँखा अगाडि पुलिसले भिडमा गोली हाल्यो, गोली हान्यो। मसँग त्यति बेला 20-25 जना पत्रकार साथीहरू हुनुहुन्थ्यो, गोली चल्नुभन्दा पहिला नाराबाजीमा साथ दिइरहेका सिडिओ कार्यालयमा। एकछिन पछाडि कोही पनि पत्रकार साथीहरू पनि थिएन त्यहाँ, 3 जना हुनुहुन्थ्यो। एकजना लक्की चौधरी जसलाई उनीहरूले निशाना बनाएर आएका थिए, दोस्रो उहाँको श्रीमती, तेस्रो म थिएँ, होइन। सयौँ मान्छे घाइते भए। एकछिनमै कर्फ्यू लाग्यो, 4 दिनसम्म कर्फ्यू लाग्यो र लक्कीजीलाई हामीले दोस्रो दिन कर्फ्यूका बिचमा काठमाडौँ पठाएर सुरक्षित तरिकाले, किनकि उहाँलाई टार्गेट गरेको थियो कि हामी जहाँसुकै मार्छौँ भन्ने, काठमाडौँ पुर्यायौँ। लक्कीजी आजका मितिसम्म पनि आफ्नो गाउँ कैलालीको 16 नम्बर वडा उहाँको गाउँ हो उर्मा रामपुर, आज पनि जानुभएको छैन त्यो घटनापछि। र एउटा घटना त्यो मेरो आँखा अगाडि, पछि हामीले उहाँलाई सुरक्षित जोगायौँ, पत्रकार साथीहरूलाई पनि सुरक्षित तरिकाले जोगायौँ। म आफै पनि त्यो घटनामा पर्न सक्थेँ, मारिन सक्थेँ र त्यो भिडभित्र आएको भए सिडिओ र एसपी नै मारिन सक्थेँ। अर्को चाहिँ कञ्चनपुरको पुनर्वासमा एकजना रामचन्द्र नेपालको छोरालाई माओवादी कार्यकर्ताहरू कुनै बहाना कुनै कारणले लिन आएका थिए राति। अनि लिन आएकै बेला मान्छेहरू स्थानीय मान्छे प्रतिकारमा उत्रेर त्यहाँ 3-4 जना माओवादी राति मारे। बिहान पख हामी त्यहाँ पुग्यौँ। बिहान पख जाँदा त्यो केही माओवादीलाई उनीहरूले नियन्त्रणमा लिएका थिए। एकछिन अगाडि मैले कुरा गरेँ उहाँहरूसित, होइन, उनीहरूको भनाइ के थियो, हाम्रो संलग्नता केही छैन भन्ने। मैले कुरा गर्दा गर्दै मेरै सामने उनीहरूलाई कुटी कुटी मारे, होइन, 3 जनालाई। मैले केही पनि गर्न सकिनँ, केही पनि बोल्न सकिनँ। मैले केही बोलेको भए त्यो भिडले मलाई पनि कुटेर मार्थ्यो जस्तो लाग्छ, होइन। त्यसरी थुप्रै त्यस्ता रिपोर्टिङहरू गरेका छौँ हामीले। कतिपय रिपोर्टिङ गर्दाखेरि दुइटै पक्ष, सेना र विद्रोही दुइटै, उनीहरू आफ्ना प्रतिकूल समाचार उनीहरू रुचाउँदैनथे, सेल्फ सेन्सरसिप थियो, मान्छेले डराएर रिपोर्टिङ गर्थे। कतिपय अवस्थामा अब थुप्रै पत्रकार साथीहरूको होइन ज्यान पनि गयो र कतिपय मान्छेलाई रिपोर्टिङ गरेकै कारण उनीहरूले अपहरण बेपत्ता पनि गरे। केही मान्छे, केही पत्रकार साथीलाई हामीले मुक्त पनि गऱ्यौँ र कैलालीमा एफएम पनि माओवादीहरूले लुटे र सेनाले पनि थुप्रै पत्रकारहरूलाई धरपकड पक्राउ गर्ने गरे। जस्तै कैलालीकै एकजना पत्रकार साथी थियो नगेन्द्र उपाध्याय, लम्कीबाट रिपोर्टिङ गर्नुहुन्थ्यो। उहाँलाई माओवादीहरूले आफ्नो कार्यकर्ताको उपचारका लागि सेती अञ्चल अस्पताल धनगढी ल्याउनु भयो। धनगढी ल्याएपछि पछि सेनाले थाहा पाएर लिएर गयो होइन। उहाँलाई चाहिँ माओवादी नै हो त स्वीकार, नत्र तँलाई मार्छु भनेर त्यो औँलामा पिन घोचेर चरम यातना दिएको, खाल्डोमा गाडेको। पछि हामीले थाहा पाएर उहाँलाई सेनासँग हामीले निरन्तर संवाद गरेर अनि रेस्क्यु गरेर उहाँलाई काठमाडौँ पठाएको। त्यस्ता थुप्रै घटनाहरू छन्। र
भनेपछि यो राज्य पक्ष र विद्रोही पक्ष दुवैबाट धेरै जोखिम थियो।
दुइटैबाट थुप्रै थुप्रै ज्यादतीपूर्ण घटना भएका छन् दुइटै पक्षबाट।
भनेपछि केन्द्रमा भन्दा नि मोफसलमा ती त्यस्ता चाहिँ
काठमाडौँका साथीहरूले त त्यो थ्रेट फिल नै गर्नु भएन भन्ने लाग्छ मलाई हो। तर भयो,
जुन तपाईँहरूले भनेको जस्तो हामी पनि राजधानी केन्द्रित भएर रिपोर्टिङ गर्दै गर्दा त्यो किसिमको चाहिँ चुनौतीहरू चाहिँ भोग्नु परेको
तर सुरक्षाको घेरा थियो नि त त्यहाँ त, एउटा खालको त्यहाँ त्यो भोग्नु परेको थिएन नि त।
थिएन, किनकि जति थियो मोफसलमै थियो, किनकि राजधानी यसैमा अलिकति बलियो पनि थियो सुरक्षाको कारणले। त्यही कारणले चाहिँ विद्रोही पक्ष हत्तपत्त राजधानी छिर्नको लागि अलिकति त्यति सम्भव पनि थिएन, त्यो कारणले पनि।
मैले यही पुस्तकको बारेमा तपाईँलाई अलिकति थपेँ भने, जस्तै यो पुस्तक चाहिँ यो मेरो अनुभव होइन क्या, यसमा मेरो नाम हटाइदिने त्यो आम पत्रकारको अनुभव हो क्या, यो तपाईँको अनुभव पनि हो क्या होइन। यो द्वन्द्वमा 10 वर्ष रिपोर्टिङ गर्ने हरेक पत्रकारको अनुभव हो। यद्यपि यो कतिपय मेरा निजी अनुभव जस्ता लाग्छन्, यो सबैको अनुभव हो एक। दोस्रो चाहिँ त्यति बेला पत्रकारहरूले अरू पत्रकारले के भोगे भन्ने पनि छ र पत्रकार महासङ्घको नेतृत्वदायी भूमिकामा रहेका 3 जना अध्यक्ष सुरेश आचार्य, तारानाथ दाहाल र विष्णु निष्ठुरीसँगको कुराकानी पनि छ। र अर्को चाहिँ यसमा एउटा मेरो कार्यपत्र पनि छ, जो माघ 19 पछि साफमाले आयोजना गरेको एउटा कार्यक्रममा मेरो कार्यपत्र थियो, माघ 19 पछिको पत्रकारिता जोखिमको पर्याय भनेर। यो चाहिँ द्वन्द्वको यो सिङ्गो दस्तावेज हो भन्ने लाग्छ मलाई।
जस्तो त्यो बेलामा एक किसिमको त्रासदीपूर्ण समयका बीच पत्रकारले आफ्नो जीवन व्यतीत गरिरहँदा त्यो बेला र अहिलेको बेलामा सम्म आइपुग्दा, यो समयसम्म आइपुग्दा पनि अझै पनि सञ्चारकर्मीलाई स्वतन्त्रतापूर्वक समाचार लेख्ने अधिकार अझै पनि प्रदत्त प्रदान गरिँदैन, किन गरिएको छ जस्तो लाग्छ यहाँलाई?
त्यो त यस्तो छ हेर्नु, मान्छे अब जस्तै राजनीतिक दलहरू लोकतान्त्रिक जनआन्दोलनमा होइन मिडियाको बखान गरेर थाक्थेनन् हो। आठौँ दल भनेर मिडियालाई भन्थ्यो, अनि उनीहरूले चाहिँ मिडियाकर्मीकै बखान गर्थे। मिडियाकर्मी नै स्वयं त्यो लोकतान्त्रिक आन्दोलनमा जनआन्दोलनमा संलग्न थिए, किनकि माघ 19 पछिको राजाको कदमलाई नेपाल पत्रकार महासङ्घले यो कुनै हो, लोकतन्त्रको हत्या हो भनेर घोषणै गरेको थियो। त्यो कारण पनि मिडियाकर्मीहरू आन्दोलनमा थिए। तर त्यसपछि फेरि मिडियाकर्मीलाई ती दलहरूले बिर्से जब उनीहरू सत्तामा गए हो। अब अहिले जस्तै रवि लामिछानेकै कुरा गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुभन्दा पहिला उहाँ पनि मिडियामै हुनुहुन्थ्यो, मिडिया मार्फत नै जनताको आवाज उठाइरहनु भएको थियो, दलहरूलाई गाली गरिरहनु भएको थियो हो। अब उहाँ राजनीतिक दलको नेता भइसकेपछि, गृहमन्त्री भइसकेपछि उहाँले मिडियासँग गर्ने व्यवहार कस्तो भयो त? यो खोलो तर्यो लौरो बिर्स्यो भन्ने जस्तो भयो कि, त्यसलाई टेकेर सबै सत्तामा जाने अनि गाली त्यसैलाई गर्ने कि? मिडिया खराब हो भने उहाँ कसरी सही हुनुभयो त? मिडिया खराब हो भने नेताहरू कसरी सही भयो त? होइन? त्यो चाहिँ मिडियाको चाहिँ अब मिडिया अब अहिले सङ्कटमा सबै छन्, मिडिया सबैभन्दा बढी सङ्कटमा छ क्या। यदि मिडिया सङ्कटमा भयो भने लोकतन्त्र सङ्कटमा हुन्छ जस्तो लाग्छ क्या। दलहरू सकिँदा केही फरक पर्दैन, तर मिडिया सक्यो, देशमा मिडिया भएन भने दलहरू पनि आउन पाउँदैनन्। त्यो त दलले पनि हेक्का राख्नुपर्ने हो।
यसरी सञ्चारकर्मीलाई भनौँ मिडियालाई यसरी अङ्कुश लगाइरहँदा, अङ्कुश लगाउने प्रयास गरिरहँदा हाम्रो जस्तो एउटा गरिबी उन्मुख देश, सानो देशका सञ्चारकर्मीहरू लगायत अन्य हामीले दिन सक्ने अन्तर्राष्ट्रिय जगतलाई म्यासेज चाहिँ कस्तो प्रभाव हुन्छ?
यस्तो छ, हामीले जति कठिन घडी नेपाली पत्रकार जति होइन कठिन घडी कठिन अवस्था कसैले पार गरेको छैन जस्तो लाग्छ कि। त्यति बेला भनिन्थ्यो नि नेपाल पत्रकारहरूलाई खुला जेल हो भनेर आइएफजेले नै घोषणा भनेको थियो होइन। यो द्वन्द्वको आरोहणबाट खारिएका पत्रकारहरू अहिले चाहिँ विचलित हुने अवस्था कसले सिर्जना गर्यो, पलायन हुने अवस्था कसले सिर्जना गर्यो हो।
हेर्नुहोस् त अहिले कति दर्जनौँ पत्रकारहरू, दर्जनौँ मिडियाकर्मीहरू विस्थापित भइरहेछन्।
हिजो होइन, हिजो जति मिडियाकर्मीहरू संलग्न थिए, सक्रिय थिए पत्रकारितामा या मिडिया हाउसमा, अब ती छन्। तपाईँ हामीले काम गर्ने मिडिया हाउस होइन, मैले राजधानी दैनिकमा झन्डै 1.5 दशक काम गरेँ। अहिले राजधानी दैनिक कुनै बेला त्यो पत्रकार उत्पादन गर्ने कारखाना जस्तो थियो, अहिले कतिजना छन् त त्यहाँ? कान्तिपुरकै कुरा गरौँ या इमेज टेलिभिजनकै कुरा गरौँ होइन, धेरै जसो साथी मैले हेरिराखेको छु अमेरिकाका विभिन्न स्टेटमा काम गरिरहनु भएको छ हो।
धेरै जसो साथीहरू त तपाईँले यही नै भेट्नुभयो।
कतिपय मिडियामै हुनुहुन्छ यहाँ आएर पनि, कतिपय होइन अरू काम गरिरहनु भएको छ। त्यसले गर्दा यो क्रमलाई राज्यले गम्भीरतापूर्वक लिएन भने, यो पलायन हुने श्रृङ्खलालाई रोकेन भने धेरै ठुलो होइन मानवीय जुन जनशक्ति छ त्यो देशले गुमाउँछ।
अनि नेताहरूले आफ्नो नैतिकता बिर्सँदै गएको हो अथवा सभ्य समाज निर्माणमा नेताहरूको ध्यान नपुगेको हो, के हुन्छ भूमिका चाहिँ? खास सञ्चारकर्मीको भूमिका, नागरिकको भूमिका, जुन उच्च तहका नेताहरू, राजनीतिक दलका नेताहरूको भूमिका चाहिँ के हुन्छ एउटा सभ्य समाज निर्माणको लागि?
यस्तो छ हेर्नु, हरेक मान्छे र पक्ष दुईवटा किसिमको हुन्छ भन्छु कि म। एउटा चाहिँ स्मार्ट, अर्को स्टुपिड के। स्मार्ट त्यो हो जसले आज गल्ती गर्यो, भोलि त्यो गल्तीलाई सच्यायो र पर्सि नयाँ गल्ती गर्यो र निपर्सि नयाँ गल्ती गर्यो। मान्छेले गल्ती नै गर्दैन भन्ने त छैन नि त। गल्ती गर्दै सच्याउँदै गयो भने त्यो स्मार्ट हो, त्यो स्मार्ट पत्रकार भनौँ, स्मार्ट नेता भनौँ। अनि आज एउटा गल्ती गर्यो, भोलि फेरि त्यही गल्ती गर्यो, पर्सि त्यही गल्तीलाई तेह्रायो भने, दोहोऱ्यायो तेह्रायो, एउटै गल्ती गर्यो भने त्यो स्टुपिड हो। हाम्रो देशका नेताहरू स्टुपिड भयो क्या, एउटै गल्ती दोहोऱ्याइरहने, एउटै गल्ती गरिरहने हो। तिनले संसार त तिनले पनि घुमेका छन्। भर्खरै केपी शर्मा ओली अमेरिकाबाट फर्किनु भयो, अमेरिकाबाट के सिकेर जानुभयो र के कार्यान्वयन गर्नुभयो त्यो महत्त्वपूर्ण कुरा हो कि। राज्यको ढुकुटीबाट विदेश सयर सबैले गरेका छन्, तर त्यो विदेश सयर गरेको उपलब्धि के त? के सिके त? स्विजरल्यान्डबाट के सिके? होइन, आउनु ठुलो कुरो भएन नि त।
आउनु ठुलो कुरा भएन।
र अहिले सबैभन्दा ठुलो मैले देखिरहेको हेर्नुहोस्, त्यो पत्रकारिताको कुरा गरौँ या नेताको कुरा गरौँ, सबैको यो विश्वसनीयताको सङ्कट छ क्या, विश्वासको सङ्कट छ क्या। एकचोटि विश्वास गुमाइसकेपछि त्यो विश्वास आर्जन गर्न युग लाग्छ फेरि। त्यो हतपति होइन, तपाईँ र मैले 25 वर्ष लगाएर बनाएको होइन, आर्जन गरेको विश्वास हामीले एउटा गलत काम गऱ्यो भने एकछिनमै त्यो सकिन्छ नि त। अहिले नेताहरूले त्यो विश्वास गुमाउँदैछन् हो। बाढीमा जनता मर्नु भनेको नेताको कमजोरी हो नि त। हिजो राज्य सञ्चालन गर्नेहरूले के गरे त भन्ने हो नि त, होइन। यति ठुलो क्षति हुनसक्छ भन्ने आकलनसम्म गर्न नसक्ने हाम्रो राज्य संयन्त्र र नेताको सोच दूरदर्शी छ छैन भन्ने त प्रश्न भयो त। उनीहरूले त अब कमजोरी ढाकछोप गर्न लागि पनि बोल्न सक्ने केही ठाउँ छैन कि बाँकी
समर्थनभन्दा विरोधका आवाजहरू गुन्जिरहेछन्, हामीले विभिन्न सामाजिक सञ्जालमा देखिरहेछौँ।
हो। त्यसले गर्दा यो अहिले तपाईँको बालन या स्वतन्त्रहरू जन्मिएको भन्नाले नेताहरूप्रतिको वितृष्णा र विश्वासको सङ्कटका कारण त हो नि।
भनेपछि रक्षात्मक हुनुपर्ने अवस्था नयाँ नयाँ युवाहरूले बनाइदिएका छन्।
धेरै रक्षात्मक पुर्याइदिएको छ। हो।
सर, यो तपाईँले चारवटा कृतिको कुरा गर्दै गर्दा जस्तो हामीले अघि कुराकानी गरिहाल्यौँ, द्वन्द्व पत्रकारिताको एक दशक अहिले जुन एउटा बजारमा चर्चाको विषय पनि बनेको छ, यसमा फेरि मैले सानो एउटा चाहिँ प्रश्नमा केन्द्रित हुन चाहेँ। तपाईँले यो पुस्तक विमोचन केही दिन पहिला शेरबहादुर देउवाले गर्नुभयो, त्यो मञ्चमा मैले देखेँ कि एकातिर त्यो द्वन्द्वको बेलामा नाम होइन,
शेरबहादुर देउवाले गर्नुभयो। द्वन्द्वका सबै पक्षहरूलाई मैले त्यो मञ्चमा उभ्याएको थिएँ। हो, त्यो पक्ष थियो अझ।
एक्ज्याक्टली मैले भन्न खोजेको त्यही नै हो, एकातिर टाउको मल तोक्ने पक्ष पनि त्यही मञ्चमा थिए, अन्यको कुरा भन्दा पनि अर्को कुरा तपाईँको टाउको काट्न पर्छ, भनौँ न नेताहरूको टाउको काट्न पर्छ भन्ने पक्ष पनि त्यही मञ्चमा थियो। यो सम्भव कसरी भयो सर?
यसमा एउटा घटना पनि छ, यसको 22औं शीर्षक छ देउवामाथिको त्यो आक्रमण हो।
अह अह
युद्ध विरामको समयमा देउवामाथि आक्रमण भयो अनि त्यो आक्रमणमा झन्डै देउवा मारिनबाट जोगिनु भयो।
अह
साँझपख माओवादीले विज्ञप्ति जारी गर्यो कि भुलवश देउवामाथि आक्रमण भयो, होइन। तर हामीलाई लाग्दैन कि माओवादीले देउवामाथि भुलवश आक्रमण गरेको थियो। हुन त त्यो घटनामा संलग्न त्यो कमान्डरसँग पनि मैले गरेको कुराकानी यसमा छ।
अह
र देउवालाई जोगाउने त्यति बेला होइन एकजना सही हुनुहुन्थ्यो रामजी कटवाल, पछि डिएसपी भएर रिटायर हुनुभयो, र अर्को एकजना ड्राइभर हुनुहुन्थ्यो, दुईजना उहाँको पिएसओ थिए।
ए, ती पात्रहरूलाई सबैले समेट्नु भएको छ।
ती पात्रहरू पनि छन् यसमा, ती पात्रसँगको कुराकानी पनि छ र आक्रमण गर्नेले पनि किन आक्रमण गरे भन्ने छ होइन।
अह अह
एकजना केसी हुनुहुन्थ्यो कमान्डर, अनि उहाँसित मैले कुरा गरेको थिएँ जसले त्यो अट्याक आक्रमण गर्नुभएको थियो। उहाँको भनाइ के थियो भने केही 3-4 दिन अघि मात्रै 4-5 जना निशस्त्र युद्धमा घर आएका, युद्धविराममा घर आएका माओवादी लडाकुलाई पुलिसले मार्यो। अनि त्यसको प्रतिशोधमा चाहिँ त्यो बाटोमा आउने पुलिसलाई मार्ने, सफाया गर्ने, अट्याक गर्ने उनीहरूको योजना थियो। त्यो योजना अन्तर्गत पुलिसको गाडी अत्तरियाबाट हिँड्यो भन्ने थाहा पाएपछि उहाँहरू चाहिँ त्यो आमखैया, पहलमानपुरको आमखैयाको जङ्गलको डाँडोमा उहाँहरू बस्नुभयो तम तयार भएर। अनि त्यो चाहिँ रकेट लन्चर नै राख्ने र रकेट लन्चर नै हान्ने उहाँहरूको योजना रहेछ।
ए, भनेपछि सिद्ध्याउने नै सोच।
रकेट लन्चर नै हान्ने, त्यो गाडीलाई उडाउने नै भन्ने रहेछ।
अह अह
तर रकेट लन्चर राख्ने ठाउँ त्यो ब्यालेन्स नमिलेको कारण त्यो एलएमजीले हान्नु भएको रहेछ हो। अनि सुरुमा गाडीलाई रोक्न खोज्या, तर गाडी नरोकेपछि उहाँहरूले निरन्तर फायर गरेपछि अगाडिको गाडी, पुलिसको गाडी चाहिँ कम्प्लिट ड्यामेज भयो, उहाँहरूले पछि जलाउनु पनि भयो। तर शेरबहादुर देउवा चढेको गाडी चाहिँ उसले मुस्किलले जोगाएर ड्राइभरले त्यहाँ सुखडको सुरक्षा फौजको सेनाको क्याम्पभित्र लगेर पुर्यायो र राति देउवा त्यहीँ बस्नुभयो। र मैले यो कार्यक्रममा मेरो विमोचनमा मैले दुइटै पक्ष बोलाएँ। मैले त्यो कार्यक्रममा त्यो आक्रमण गर्ने साथीलाई पनि बोलाउन खोजेको थिएँ माओवादीको, र जोगाउने जो रामजी कटुवाल हुन्थ्यो उहाँलाई पनि बोलाउन खोजेको थिएँ। तर त्यो के अलिकति डाइभर्ट हुन्छ कि भन्ने हिसाबले मैले त्यसका कमान्डरहरू, खास गरी लेखराज भट्ट जो अहिले एमाले हुनुहुन्छ र त्यति बेला त्यहाँको होइन नेता पनि हुनुहुन्थ्यो, उहाँलाई र शेरबहादुर देउवा जो माथि आक्रमण भयो उहाँलाई दुइटै, अनि अरू एमालेको नेताहरू पनि हुनुहुन्थ्यो, उहाँलाई किन बोलायो भने त्यो शेरबहादुर देउवाले त्यो कुराको प्रसङ्ग पनि झिक्नुभयो कि युद्ध विरामको समयमा मलाई आक्रमण भयो होइन, तर अब त्यो बिर्सेर अगाडि बढ्नुपर्छ, म माथि मात्रै होइन कसैमाथि आक्रमण हुनु हुँदैन थियो, तर गलत भयो भन्नुभयो। अनि लेखराज भट्टले चाहिँ होइन उहाँमाथि आक्रमण गर्ने कुनै हाम्रो योजना थिएन, त्यो भुलवश भएको हो भन्नुभयो होइन। त्यो चाहिँ मैले यो पात्रसँग, यो घटनासँग जोडिएका पात्रहरू भएको हुनाले मैले दुइटै पक्षलाई आग्रह गरेको थिएँ। अनि सामान्य पूर्व प्रधानमन्त्री प्रमुख अतिथिका रूपमा र विशेष अतिथिका रूपमा लेखराज भट्टलाई रिक्वेस्ट गरेको थिएँ, उहाँहरू दुवैजना आइदिनु भयो र त्यो मान्छेले सबैले त्यो द्वन्द्वको त्यो घटना स्मरण पनि गरे र स्वयं सामान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले त्यो घटनालाई अहिले पनि बिर्सिनु भएको रहेनछ। उहाँले त्यो घटनाका बारेमा अब मलाई यसरी आक्रमण गर्यो भने त्यो घटनाकै बारेमा बेली विस्तार पनि गर्नुभएको थियो।
सरलाई फेरि पनि यो पुस्तकको आगामी दिनको सफलताको शुभकामना साथै बधाई पनि हामी दिन चाहन्छौँ।
हस्, धन्यवाद।
अब एकदम संक्षिप्त जवाब दिनु होला, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यहाँ म अर्को तपाईँसँग पुस्तक पनि देख्न सक्छु।
आमा म आउँदैछु कविता सङ्ग्रह, यो विमोचन भइसकेको छैन, म अमेरिका आउँदै गर्दा त्यसै दिन यो होइन मसित मेरो चारवटा कृति छ, तीनवटा कविता सङ्ग्रह, दुईवटा कविता सङ्ग्रह, एउटा गजल सङ्ग्रह।
कतिवटा छ सर तपाईँसँग कृति? चारवटा भन्नु।
एउटा कविता गजल सङ्ग्रह मेरो 2058 प्रकाशित भएको थियो, 63मा मेरो नोट अफ डिसेन्ट भनेर कविता सङ्ग्रह प्रकाशित भएको थियो र अहिले चाहिँ एकसाथ यो एउटा मेरो पत्रकारिताको अनुभव, एउटा यो साहित्यिक अनुभव, दुईवटा कृति भर्खरै प्रकाशित छन्।
यो हुन त लेखक र सञ्चारकर्मीको तादम्यता कतै न कतै जोडिएकै हुन्छ। अब मैले भन्नुपर्दा यहाँलाई लेखक भन्ने अथवा सञ्चारकर्मी भन्ने या फेरि प्रकाशक पनि हुनुहुन्छ?
मेरो दुईवटा कुरा, म मिडियाकर्मी पनि हो, मिडिया होइन उद्यमी पनि हो, मेरो आफ्नै मिडिया हाउस पनि सञ्चालन हुन्छ। मैले धनगढीबाट ब्रोडसिट अखबार, 1000 वाटको radio, Paschim today, Paschim today national daily प्रकाशक पनि हो र paschimtoday.com भनेर अनलाइन न्युज पोर्टल पनि छ।
Paschim today national daily प्रकाशक पनि हो।
तर मेरो मूल भूमिका भने म लेख्ने नै हो, लेखक पत्रकार नै हो होइन। म लेख्दै गर्दा मैले यसमा म एउटा कविता पनि सुनाउँछु तपाईँलाई होइन, यो एउटा अवसर पनि मैले सदुपयोग गरेँ।
प्लिज प्लिज प्लिज।
यो 58 पछि 63 पछिका कविताहरू यसमा छन्, खास गरी कोभिड पछिका कविताहरू बढी छन् यसमा। अनि कोभिडमै लेखेको एउटा कविता म त यो यहाँलाई सुनाउँछु। हामीले भेन्टिलेटर माग्यौँ, सरकारले छैन भन्यो। हामीले भेन्टिलेटर माग्यौँ, सरकारले छैन भन्यो। हामीले आइसियु माग्यौँ, सरकारले सम्भव छैन भन्यो। हामीले अक्सिजन माग्यौँ, सरकारले त्यो त असम्भव भन्यो। हामीले बेड माग्यौँ, सरकारले दिन सकिन्न भन्यो। र मृत्युले भन्यो म छु नि त, तिमीहरूको सरकार पो छैन। यो ठ्याक्कै अहिले जुन काठमाडौँमा बाढीले जुन डुबान भएर मान्छेको मृत्यु भएको छ होइन, भिजिबिलिटी नभएका कारण हामीले जोगाउन सकेनौँ भन्ने सरकारको जुन होइन अकर्मण्यता, त्यो गैर जिम्मेवार जवाब छ नि, त्यो ठ्याक्कै अहिले पनि मेल खान्छ। कोभिडमा जे थियो त्यो यथार्थ हो।
त्यो यथार्थता यहाँ तपाईँले उतार्नुभयो।
यो कोभिडको अवस्था मैले उतारेको थिएँ र राज्य या सरकार कोभिडमा पनि यस्तै थियो, अहिले पनि यस्तै छ, सुध्रिएन भन्ने देखिन्छ क्या।
संक्षिप्त तपाईँको भूमिका अथवा योगदान त्यो बेलामा सुदूरपश्चिममा रहेर एक पत्रकारको नाताले कस्तो कस्तो भूमिकामा तपाईँ रहनुभयो र तपाईँको योगदान के रह्यो?
मेरो पत्रकार महासङ्घको म नेतृत्वदायी भूमिकामा रहेँ। 58देखि म महासङ्घको विभिन्न भूमिकामा थिएँ। म 63देखि 67सम्म पत्रकार महासङ्घको अध्यक्ष रहेँ।
विशेष गरी यो कोभिडको समयमा तपाईँले चर्चा गरिरहँदा
अनि कोभिडको समयमा चाहिँ म रिपोर्टिङ गर्दै गर्दा मान्छेहरूको जब मृत्यु भइरहेको देखेँ, अनि पत्रकारिता भन्दा मान्छेको जीवन रक्षाका लागि मैले काम गर्नुपर्छ भन्ने फिल भयो। र त्यो बिचमा हामीले भारतबाट आउने झन्डै 30,000 मान्छेलाई खाना खुवायौँ बोर्डरमा, सीमा, गौरीफन्टा नाकामा। त्यसपछि मान्छेको यो PCR test नभएर मृत्यु भएका मान्छेहरूको लास उठिराखेको थिएन, हामी कहाँ PCR machine थिएन। अनि त्यो देखेपछि हामीले डडेलधुरामा PCR lab स्थापना गर्ने अभियान गऱ्यौँ र झन्डै 1.25 करोडको हामीले डडेलधुरा अस्पतालमा PCR lab पनि स्थापना गऱ्यौँ। र दोस्रो चरणमा मान्छे अक्सिजन नपाएर छटपटाइराखेका थिए, हामीले निःशुल्क अक्सिजन अभियान सुरु गऱ्यौँ र धनगढीबाट हामीले सुदूरपश्चिमका सम्पूर्ण सरकारी अस्पतालहरूमा हामीले निःशुल्क अक्सिजन अभियान सप्लाई गऱ्यौँ। र त्यो अवधिमा झन्डै हामीले 500 थान नयाँ सिलिन्डर र 2000 थान भरेर हामीले नवलपरासी, चितवन, विराटनगरसम्म हाम्रा गाडीहरू पठायौँ र त्यसरी पनि हामीले अक्सिजन ल्याएर वितरण गऱ्यौँ, बाँड्यौँ।
र त्योभन्दा पहिले पनि म रोटरीको अध्यक्ष पनि थिएँ। रोटरी मार्फत पनि मैले मेरो नेतृत्वमै कैलाली गोदावरी नगरपालिकामा त्यहाँ मान्छेले खानेपानी पिउनु पाउँदैन नि त, खोलाको पानी पिउँथे। अनि त्यो अवस्था देखेपछि त्यहाँ झन् 2.25 लाख लिटरको ओभरहेड ट्याङ्की बनाएर अहिले 1000 भन्दा बढी घरले खानेपानी पाइरहेका छन्। र त्योभन्दा त्यो बिचमा हावाहुरीले झन् सयौँ घरहरू क्षति भएको थियो, हामीले 42वटा घर पनि बनाएका थियौँ। र जस्तै हामीले निःशुल्क शव वाहन पनि हामीले दिएका छौँ। र कोभिडको अवधिमा हाम्रो संस्थाले नै निःशुल्क शव वाहनको सुविधा दिएर मान्छेको लासहरूलाई दाह संस्कारसम्म होइन गर्ने व्यवस्था हामीले गरेका थियौँ। मान्छेले लास उठाउँथेनन्, छुन्थेनन्, त्यो अवस्थामा पनि हामीले त्यो काम गरेका थियौँ। र झन्डै झन्डै 42 जनाको हामीले घर पनि बनाइदिएका थियौँ, यो हावाहुरीले घरहरू भत्काएको उडाएको थियो। त्यस्तो पत्रकारिता सँगसँगै सामाजिक कर्म पनि म संलग्न छु। खास गरी हामीले मरिरहेका मान्छेलाई त कसरी मरिरहेका छस् भनेर रिपोर्टिङ गर्ने कि बचाउने कोसिस गर्ने, यो परोपकारी पत्रकारिता पनि गर्नुपर्छ भन्ने लाग्छ। त्यसको अर्थ पैसा उठाएर बाँड्ने काम होइन, होइन, त्यो काम पनि गर्नुपर्छ। मिडियाले अहिले मिडियाले किन गाली खान्छ भने यो युट्युब र मिडिया नछुट्टिने, दुइटै एउटै खालको भयो भन्ने भयो नि त।
एउटा मापदण्ड र आचार संहिता छुट्याइएन।
मान्छेको संवेदनामाथि खेल्ने, मान्छेको घरभित्र घुसेर माइक लगाउने काम पत्रकारको होइन भन्ने लाग्छ। हामीले जोगाउने कि मान्छेलाई झन् मर्न बाध्य बनाउने होइन। अहिले मान्छेलाई के छ भने मर्न बाध्य बनाउने, झन् त्यसलाई राहत दिने भन्दा पनि आहत दिने काम बढी भयो कि मिडियाकर्मी। त्यसले गर्दा नि मिडियाकर्मी भनेपछि मान्छे अलिकति रिसाउने खालको भयो कि मिडियाकर्मीको आफ्नै भूमिका कारण यो सुध्रिन र सच्चिन जरुरी छ भन्ने लाग्छ मिडियाकर्मीले पनि।
सर, अब अन्तिममा
हस्,
तपाईँले यो पत्रकारिताको बिचमा यतिसम्म उतार चढाव भोग्दै आजको दिनसम्म अहिले यहाँसम्म आइपुग्दै गर्दा तपाईँको अब आगामी दिनमा अपेक्षा के छ?
मेरो पछि मात्रै होइन, समग्र मिडियाकर्मीले बुझ्नुपर्ने के हो भने समयअनुसार चल्न नसक्ने, समयअनुसार आफू अनुकूल हुन नसक्ने डाइनोसर त लोप भयो त्यो होइन, त्यो अजङको चिज त लोप भयो भने पत्रकार त के हो र? त्यसले त समय सापेक्ष चल्न सक्नुपर्छ पत्रकारले, त्यो मैले सबैले होइन। हिजो हामी पेजरबाट हुँदै अहिले मोबाइलसम्म आइपुगेका छौँ, अब भोलिको पत्रकारिता त अझ फरक हुँदैछ नि त। त्यो मैले पनि चल्नुपर्छ, अरूले पनि चल्नुपर्छ। अब हिजो प्रिन्ट मिडिया अब चलाउने कि नचलाउने भन्ने कान्तिपुरै दोधारमा छ जस्तो लाग्छ मलाई होइन। र हामी मोफसलमा पत्रकारिता गर्नेहरू त अझ अप्ठ्यारोमा छौँ नि त। तर यसलाई जोगाउने दायित्व फेरि राज्यको हो र मैले चाहेर मात्रै अब मिडिया जोगिने देखिन्न कि म आफ्नै मिडिया हाउस पनि जोगाउन गाह्रो हुने अवस्था छ नि त होइन। कठिन घडी मिडिया मात्रै होइन, सबै अहिले कठिन घडीमा छन्। आर्थिक सङ्कटको असर समग्र मिडियामा मात्रै परेको छैन, देशमा पनि परेको छ। देशमा परेपछि त्यो देशभित्रको एउटा अङ्ग त हो नि मिडिया होइन।
हस् सर, यहाँसम्म आएर हाम्रो युएस खबरको यो रियल टक सोमा यति महत्त्वपूर्ण कुराहरू यहाँसँग गर्न पाइयो र धेरै कुराहरू सेयर गर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यो आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा यहाँलाई र युएस खबरको टिमलाई धेरै धेरै धन्यवाद। हस्।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ 21औँ शताब्दीमा आइपुग्दा पनि अहिलेको अवस्थाको सञ्चार क्षेत्र, सञ्चारकर्मीले भोग्नु परेका अवस्था, पीडा र ती दयनीय अवस्थाहरूलाई अझ कसरी हामीले चाहिँ परिमार्जित गर्दै अगाडि लान सकिन्छ, राज्यको भूमिका, नागरिकको भूमिका र एउटा सञ्चारकर्मीको भूमिका के हुन्छ, दायित्व के हुन्छ, यी समग्र विषयसँगै हामीले जोड्यौँ। दीर्घराज उपाध्यायले भर्खरै मात्र बजारमा ल्याउनु भएको एक चर्चा कमाएको पुस्तक जो द्वन्द्वका विभिन्न पक्षहरू समेटिएका छन्। पुस्तकको नाम द्वन्द्व पत्रकारिताको एक दशक लगायत उहाँसँग चारवटा कृतिहरू पनि प्रकाशित भइसकेका छन्। यसै विषयमा हामी केन्द्रित भएर कुराकानी गर्दै थियौँ। हामीसँग हुनुहुन्थ्यो लेखक, सञ्चारकर्मी तथा पश्चिम टुडे नेसनल डेलीका प्रकाशक दीर्घराज उपाध्याय। युएस खबर हेर्दै गर्नुहोला। नमस्कार।